छैन पिर, खुला आकाशको पंक्षी जस्तै घुम्छु चारैतिर। सबैकी प्यारे मान्छेमा सबैकी आँखाकी नानी, कसलाई मन पर्दैन र मेरो आनी बानी, फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, यो बालपनको उमेर।
छोराछोरी हुन्छ नि, छोराछोरीमा केही गुण आउनलाई चाहिँ बाबु आमामै केही हुनुपर्छ भन्छ नि। को दिदीलाई छ कि होइन, भिनाजुलाई त्यस्तो के छ सोख छ गीत गाउने?
किन नखास बाघले जङ्गलतिर घर छ, राति सुसु आयो भने गाउँ उठाउनु पर्छ, आयो तेरो मिस है चुप लाग्छ लाठी।
दिदीलाई पनि कता कता गीत गाउन आउँछ अरे भन्ने सुनेको थिएँ मैले। हो सानी, गीत गाउन आउँछ है मामुलाई? आउँछ है। ओ मैले सुनिसकेँ। अब दिदीले पनि गीत गाइदिनु पर्यो एउटा।
हिजो भनेको गीत आउँछ।
मलाई त आउन्न।
आउँछ, हामीले चोरी पक्रिसक्यौँ। ल
सबै लयौ तिम्रा यादहरू किन लाँदैनौ
सबै लाग्यो तिम्रा यादहरू किन लाँदैनौ
ए मेरो
जीवनबाट
जीवनबाट जाने मायालु, दिलबाट निस्केर किन जाँदैनौ।
दिलबाट निस्केर
नानीको चाहिँ भर्खरै एउटा गीत रेकर्डिङ भएको छ। अब त्यो गीत पनि छिट्टै नै बजारमा आउँदैछ। नानीलाई जसरी तपाईँहरूले अहिलेसम्म धेरै माया गर्नुभएको छ, फर्दर डेजहरूमा पनि धेरै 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 माया गर्नुहोला र नानीको गीत सुनिदिनु होला।
रात छिप्यो
छिप्यो धेरै म त भोलि हिँड्नु छ, धेरै फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसे रामरी।
म त जानु छ सबेरै राम्रो छ, राम्रो ठाउँमा बस्ने हो भने राम्रै हुन्छ भन्नुहुन्छ।
अनि काठमाडौँसम्म ल्याउनु भएको छ एउटा गीत रेकर्डिङ गर्नको लागि है।
हजुर।
भोबो कान्छा नगरस मेरो त्यो दिलमा, हुँदैन बास मेरो पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर। जवाब देऊ प्यारा एक वचन बोल, बोल्दैनौ किन र बोल। माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल।
ल त्यहाँ।
नमस्ते, म रबिना बस्याल। मेरो गीत आउँदैछ, सबैजनाले हेरिदिनु होला र माया गरिदिनु होला। ल यो भिडियोलाई पनि धेरै माया गरिदिनुहोस्।
हेलो नमस्ते दर्शक वृन्द, स्वागत छ हजुरलाई सोसल न्युज नेपालमा र हजुरको साथमा छु म मोनिका। आज मेरो साथमा हाम्रो स्टुडियोमा निकै नै प्यारी एकजना नानु हुनुहुन्छ, सानो बाल गायिका हुनुहुन्छ। उहाँ गुल्मीदेखि आउनु भएको छ काठमाडौँ गीत रेकर्ड गर्नको लागि। उहाँको स्वर यति मिठो छ, ठुलो ठुलो मान्छेहरू पनि एकदमै मात खुवाउने खालको स्वरहरू छ, लिरिक्सहरू त्यत्तिकै याद गर्नुहुन्छ, एकदमै मिठो स्वर छ उहाँको। र योभन्दा अगाडि पनि एउटा गीत अलरेडी बजारमा आइसकेको छ नानुको, निलो आकाशमा भन्ने गीत। म कुरा गर्दैछु प्यारी नानी रबिना बस्यालको र हामीसँग उहाँको मम्मी पनि हुनुहुन्छ। दुवैजनालाई स्वागत गरेँ मैले। नमस्ते।
नमस्ते।
नमस्ते दिदी, सन्चै हुनुहुन्छ?
नमस्ते। हजुर,
कहिले आउनुभयो काठमाडौँ?
हामी आएको आज 3 दिन भयो।
3 दिन भइसक्यो है।
हजुर।
अनि गीत गाउनलाई आएको हो सानो?
हजुर,
हो, कस्तो गायो त गीत?
राम्रै
राम्रो गायो। अनि कस्तो गीत गायो दिदीलाई गाएर सुनाइदिनु पर्यो नि त। कस्तो खालको गीत गाए ल सुनाइदिनुहोस् न त।
राष्ट्रिय।
ल सुनाइदिनुहोस्, थोरै सुनाइदिनुहोस् त तपाईँको गीत।
स्वर्गभन्दा पनि राम्रो हाम्रो देश नेपाल, स्वर्गभन्दा पनि राम्रो हाम्रो देश नेपाल, प्राणभन्दा पनि प्यारो हाम्रो देश नेपाल, प्राणभन्दा पनि प्यारो हाम्रो देश नेपाल, मेरो घर नेपाल, मेरो देश नेपाल, मेरो स्वर्ग नेपाल, मेरो घर नेपाल, मेरो देश नेपाल, मेरो स्वर्ग नेपाल।
कति मिठो गाएको, कस्तो लाग्छ दिदी छोरीले यति सानो उमेरमा है? नानी कति वर्ष हुनुभयो अहिले?
7 वर्ष।
भर्खरै 7 वर्ष हुनुभयो है। यसरी लिरिक्सहरू कण्ठ गर्न सक्ने अनि सुरमा गाउन सक्ने आफ्नो छोरीले यस्तो छोरीको यस्तो कला देख्दा कस्तो लाग्छ दिदीलाई?
गर्व लाग्छ।
गर्व लाग्छ है।
हजुर।
सोच्नु भएको थियो छोरी भोलि पर्सि, अब अहिलेदेखि नै यस्तो राम्रो सिङ्गरहरूको लक्षण छ नानीमा होइन, भोलि पर्सि मेरो छोरी सिङ्गर बन्छ होला, यस्तो होला, के सोच्नु भएको थियो?
थिएन, एक्कासी नै।
कसरी थाहा भयो उसले चाहिँ यति मिठो गुनगुनाउन सक्छ, गीत गाउन सक्छ भनेर कहिले थाहा भयो दिदीलाई?
स्कुलमा गएको रहेछ अनि सरहरूले भनेर थाहा पाएको।
स्कुलमा प्रोग्राममा गीत गाएको थियो सानै?
हजुर, बोला माया।
के गीत गाएको थियो? ओके, ल बोल माया गाएर सुनाइदिने आज हामीलाई पनि।
धन ल्याउँछु भन्दै गएका थियौ उडेर आकाशमा, कस्तो भई गयौ कस्तो भई आयौ काठैको बाकसमा। सँगै जाम स्वर्ग भनेको भए मै जाने थिइनँ र, जवाब देऊ प्यारा एक वचन बोल, बोल्दैनौ किन र बोल। माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल, तिम्रै बोली छ मलाई अनमोल।
वाउ, मैले अघि इन्ट्रोमा पनि भनेको थिएँ उहाँले चाहिँ लिरिक्स एकदमै याद गर्ने र यति सुरमा गाउने, भर्खरै 7 वर्षको नानी। म आफैलाई नै लाइभमा सुन्दाखेरि नै यति अचम्म लागिरहेछ। यो बोलमाया भन्ने गीत ठुलो ठुलोहरूलाई पनि, प्रोफेसनल सिङ्गर्सहरूलाई गाउन पनि यो गीत अलिक गाह्रै छ। नानु कहाँबाट सिकेको यो गीत गाउनलाई?
मोबाइल
मोबाइलमा? कसको मोबाइलमा?
मम्मीको।
मम्मीको। यो छोराछोरी हुन्छ नि, छोराछोरीमा केही गुण आउनलाई चाहिँ बाबु आमामै केही हुनुपर्छ भन्छ नि, को दिदीलाई छ कि होइन भिनाजुलाई त्यस्तो के छ सोख छ गीत गाउने?
त्यस्तो केही पनि छैन।
कहाँबाट सर्यो त यो गुण, कहाँबाट सर्यो?
मोबाइलबाटै सर्यो होला।
आजकल त मोबाइलको जमाना छ है।
हजुर।
दिदीलाई पनि कता कता गीत गाउन आउँछ अरे भन्ने सुनेको थिएँ मैले, हो सानी गीत गाउन आउँछ है मामुलाई? आउँछ है। ओ मैले सुनिसकेँ। अब दिदीले पनि गीत गाइदिनु पर्यो एउटा।
आउँछ, हिजो भनेको गीत आउँछ।
मलाई त आउन्न।
आउँछ, हामीले छोरी पक्रिसक्यौँ ल।
गाउनु के
मलाई त आउन्न है गीत गाउन त।
अब छोरीले जस्तो त्यस्तो सुरमा गाउनु परेन, सँगसँगै ल मामुलाई सहयोग गरिदिने। मामुले कुन गीत गाउनुहुन्छ नि धेरै? कुन गीत धेरै गाउनुहुन्छ भन्थ्यौ त? कुन? कस्तो दिदीलाई मात्रै कुन गीत? कुन गीत गाउनुहुन्छ धेरै? ल भन ल, अनि त्यही गीत गाउने मामुसँगै मिलेर।
त्यागे मैले।
ल ल ल, अब सुरु गरिहाल्ने है त दुईजना आमा छोरी नै। ल मामुलाई साथ देऊ ल।
आउनु।
1 2 3 स्टार्ट।
गीत गाऊ तिमीले।
त्यागे मैले ए सब तिम्रै नाउँमा, तिमीले मलाई त्याग दियौ काजामा, सबै
खै त
सबै लाग्यो तिम्रा यादहरू किन लाँदैनौ
लयौ तिम्रा यादहरू किन लाँदैनौ ए मेरो जीवनबाट जाने मायालु, दिलबाट निस्केर किन जाँदिनौ?
दिलबाट निस्केर सब तिम्रै नाउँमा तिमीले मलाई त्याग दियौ काजाउमा, सबै लाग्यौ तिम्रा यादहरू किन लाँदैनौ ए
मलाई त्याग दियौ काजमा, सबै लग्यौ तिम्रा यादहरू किन लाँदैनौ ए मेरो
जीवनबाट जाने मायालु, दिलबाट निस्केर
जीवनबाट जाने मायालु, दिलबाट निस्केर किन फेसन हेर्दा फुच्ची केटी उमेरले चाहिँ आन्टी, आज सबले बचाउने हो भेट्यो ताजा घन्टी। आयो तेरो सर्क है बाटो कालीगढ, वा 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 हे वा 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 वा।
ल अनि अब केटीले के भन्छ त त्यसपछि?
किन नखस बाघले जङ्गलतिर घर छ, राति सुसु आयो भने गाउँ उठाउनु पर्छ। आयो तेरो मिस है चुप लाग्छ लाठिस, वा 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 हे वा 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 वा।
खुब मनपर्छ यो दोहोरी ब्याटल मनपर्छ? अनि अस्ति भर्खरै रिलिज भएको एउटा गीत छ नि फेरि प्रकाश दादाकै, गलबन्दी भन्ने गीत आउँछ कि आउँदैन सानो?
आउँछ।
आउँछ? ल त्यो सुनाइदिनुहोस् न त हामीलाई।
हे भेट भयो झमक्कै साझमा राख्छु तिमलाई, यो दिलको माझैमा गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, फसाउ बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
यति हो? अनि केटीले के भन्छ त्यसपछि?
केटीले ए भोबो कान्छा नगरस मेरो त्यो दिलमा, हुँदैन बास मेरो पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर।
वाह वाह वाह। अनि छ नि तिमीलाई नि गीत गाउन बाहेक अरू के के गर्न मनपर्छ? के के गर्न मनपर्छ?
नचल्न
सिधा बस, सिधा बस, सिधा बसेर भन, नचलिकन। के के गर्न मनपर्छ?
भन न,
चकचक गर्न मनपर्छ हो? अनि हाँस्न मनपर्छ हो?
यहाँ लुकिसक्यो।
अनि के के गर्न मनपर्छ भन त? दाँत देखाउन मनपर्छ हो? पढ्न मनपर्छ हो? हो। कस्तो पढ्छ त्यो नानी, कस्तो पढ्छ?
राम्रै छ पढाइ।
के हुन्छ क्लासमा फर्स्ट हुन्छ कि हुँदैन सानो? हुन्छ कि हुँदैन? गीत मात्रै गाउने हो कि पढ्ने पनि हो?
पढ्ने।
पढ्ने पनि हो, पढ्नुपर्छ है, ज्ञानी भएर पढ्नुपर्छ, धेरै ठुलो मान्छे बन्नुपर्छ। ठुलो गायिका बन्न त धेरै पढ्नुपर्छ नि, थाहा छ कि थाहा छैन?
थाहा छ।
थाहा छ है, पढ्नुपर्छ है। अनि छ नि तिमीलाई सबैभन्दा नि मनपर्ने गीत कुन हो? कुन छ धेरै गाउन मन लाग्ने गीत कुन छ?
लालुमै।
ओहो ल दिदीलाई त्यो पनि गाएर सुनाइदेऊ न त। थकै लागिसक्यो कि लागेको छैन है? गीत गाउन थकै लाग्दैन है? ल त्यो एउटा गीत गाएर सुनाइदेऊ न त।
पिरतीले सताएर रुम्की हाँसम भएछ, पिरतीले सताएर रुम्की हाँसम भएछ, हे सबले भन्छन् हाम्रो जोडी राधा कृष्ण झैँ छ, डाँटे बा मरिजम। कहाँ गयौ जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया त लालुमा किन होला कसैको लाउँदैन।
वा कति मिठो गाएको। नानु जस्तै छ नि तपाईँहरूको फ्यामिलीमा अरू कोही यस्तो बच्चाहरू होइन, यस्तो सिङ्गिङ लाइनहरूतिर लाग्ने अथवा कोही प्यारेन्ट्सहरू नै यस्तो कोही हुनुहुन्छ हुनुहुन्न?
नै हुनुहुन्न।
कोही पनि हुनुहुन्न है? फर्स्ट नै नानी हुने भयो त्यसो भए है।
हजुर हजुर,
स्कुलमा टिचर्सहरूले अब साथीभाइहरूले छरछिमेकले के भन्नुहुन्छ?
राम्रो छ, राम्रो ठाउँमा बस्ने हो भने राम्रै हुन्छ भन्नुहुन्छ।
अनि काठमाडौँसम्म ल्याउनु भएको छ एउटा गीत रेकर्डिङ गर्नको लागि है।
हजुर
अब नानीलाई कतिको सपोर्ट गर्ने यही फिल्डमा? भोलि पर्सि छोरी सिङ्गर बनोस् जस्तो लाग्छ कि लाग्दैन?
लाग्छ।
लाग्छ है।
हजुर
भोलि पर्सिसम्म नानीलाई सपोर्ट गर्नुहुन्छ त?
एकदमै।
मामुले भोलि पर्सिसम्म गीत गाउन दिने रे तिमीलाई, गाउने हो तिमी भोलि पर्सिसम्म? को को सिङ्गर मनपर्छ तिमीलाई भन त? गीत कसको सबभन्दा धेरै मनपर्छ? को को चिनेको छ भन त?
के
गीत गाउने मान्छे को मनपर्छ, चिनेको छ कोही? चिनेको छ कि छैन? अघि तिमीले गलबन्दी गीत गायो नि, त्यो गीत कसको हो थाहा छ? कसको भन त?
शान्ति श्री परिवार र प्रकाश सपुत।
ओहो सबै चिन्यो भनेपछि खतरा ट्यालेन्टेड रहेछ नानी त।
ल फेरि मामुसँग एउटा गीत गाएर सुनाइदिने है, मामुसँग एउटा दोहोरी गाएर सुनाइदिने। ल मामुलाई दोहोरी आउँछ भनेको थिएँ है अघि है। ल कुन गीत गाउने ल मामुसँग? ल छलफल गर, सल्लाह गर, ल कुन गीत गाउने? 2 3 गो।
सुतम सानो रात छिप्यो धेरैमा त भोलि हिँड्नु छ सबेरै फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर हरी।
हिँड्नु छ सबेरै फुल्यो बामरी, भोलि गइहाल्छु बसे रामरी, रात छिप्यो धेरैमा त भोलि जानु छ सबेरै
छिप्यो धेरैमा त भोलि हिँड्नु छ सबेरै फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी।
बामरी बामरी, हाल्छु बसे रामरी, बामरी बामरी, म भोलि गइहाल्छु बसे रामरी।
बामरी बामरी, म भोलि गइहाल्छु बसेर
Wow, thank you so much. आमा छोरी दुवैजनाले एकदम मिठो गाउनुभयो। नानीको चाहिँ भर्खरै एउटा गीत रेकर्डिङ भएको छ, अब त्यो गीत पनि छिट्टै नै बजारमा आउँदैछ। नानीलाई जसरी तपाईँहरूले अहिलेसम्म धेरै माया गर्नुभएको छ, फर्दर डेजहरूमा पनि धेरै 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 माया गर्नुहोला र नानीको गीत सुनिदिनु होला भन्छु है सबैजनालाई। अब मेरो गीत आउँदैछ हेरिदिनुहोस् भनेर भन नि त। हस् ल हुन्छ दिदी भन्छ नि, तिमी भन्ने।
पछि पछि भन ल।
हस् ल नमस्ते, म रबिना बस्याल भन नि त। ल हात जोडेर नमस्ते भन्नुपर्छ।
नमस्ते, म रबिना।
ल त्यहाँ
नमस्ते, म रबिना बस्याल।
मेरो गीत आउँदैछ,
मेरो गीत आउँदैछ,
सबैजनाले हेरिदिनु होला र माया गरिदिनु होला
सबैजनाले हेरिदिनु होला र माया गरिदिनु होला।
र यो भिडियोलाई पनि धेरै माया गरिदिनुहोस्।
ल यो भिडियोलाई पनि धेरै माया गरिदिनुहोस्।
ल यति त भइहाल्यो। दिदी के भन्नुहुन्छ?
के
यति धेरै माया पाउनु भएको छ नानुले होइन? अब यसरी गीतहरू रेकर्ड भइरहेछ, दुईवटा गीत अलरेडी रेकर्ड भइसक्यो, एउटा बजारमा आइसक्यो। यसरी नै नानीको भविष्य धेरै उज्जवल छ होइन? के भन्नुहुन्छ दर्शकहरूलाई, साथ सपोर्ट दिनेहरूलाई?
सधैँभरि नै यसरी नै माया गरिदिनु होला, त्यही नै हो।
1 2 3 स्टार्ट।
मर्ने मिति हुँदैन पात्रमा, पाउन मलाई खोजेर कात्रोमा बगेपछि फर्कने खोला हुँदैन। हाँसी खुसी रमाउ है बाँचुन्जेल अजम्भरी, मान्छेको चोला हुँदैन। फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, यो बालपनको उमेर। फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, यो बालपनको उमेर। केही छैन चिन्ता, केही छैन पीडा, खुला आकाशको पन्छी जस्तै घुम्छु चारैतिर। सबैकी प्यारे मान्छेमा, सबैकी आँखाकी नानी, कसलाई मन पर्दैन र मेरो आनी बानी। फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, यो बालपनको उमेर।
वा तिमीलाई छ नि अशोक दर्जी दादा थाहा छ? अशोक दर्जी दादा, त्यो दादाको गीत आउँछ? आउँछ? त्यो गीत दादाको गीत गाएर सुनाइदियो दिदीलाई।
कुन
यो खुट्टा त्यसो होइन, सिधा सिधा राम्रोसँग छ नि।
कुन
सेकेन्ड गीत कुन रे?
चौरीको चामडो।
चौरीको चामडा आउँछ? मन बिनाको धन ठुलो आउँछ? ल मन बिनाको धन ठुलो गाएर सुनाइदियो न दिदीलाई।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। आकाशैमा उडी जाने हे चरीबन, आकाशैमा उडी जाने हे चरीबन, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्। मन बिनाको धन ठुलो कि धन बिनाको मन।
Thank you so much, thank you so much दिदी।
हस्, धन्यवाद।